गुड मर्निङ सबै साथीहरूलाई। आज चाहिँ हामीहरू सुर्खेत गुमीबाट फेरि कोलपुर घर जाने प्रस्थान गर्दैछौँ। दुई दिनको यहाँ भिजिटपछि फेरि हामी आफ्नो घरमा जाँदैछौँ।
लैजा लैजा
तपाईँहरूले भ्लग हेर्दै गर्नुहोला, हेरेर इन्जोय गर्नुहोला।
मलाई।
हाम्रो यहाँ कुखुरा प्याकिङ पनि चल्दैछ। कुखुरा लानुपर्ने भयो कोलपुरमा। घर हेलो भन। अब चाहिँ बिहानसम्म जाडो छ, तर दिनमा चाहिँ तगडा घाम लाग्छ यहाँ फेरि। घाम यस्तो छ, मौसम क्लियर छ, घाम लागेको छ। गाइस हामी चाहिँ यहाँ गुमीमा आज घर फर्किने हो। यहाँ दिदीको घरमा अलिअलि सब्जीहरू टिप्न लगाएको।
त्यही थियो अस्ति बोरी यहाँ त
यता खुर्सानी पनि छ पुरा,
कति धेरै
यता बोरी छ पुरा। बोरी अहिले राम्रो भएको अवस्था होइन,
निक्लिसक्यो अब।
निख्रिएको हो यो।
त्यति म तल हेर्नु न फेरि लाइन
ए ओ बोरी अहिले निख्रिएको अवस्था। यता फुलको लाइन छ पुरा,
घरमा धेरै खानु कुल खाने
यता खुर्सानी, ओ उता टमाटर।
कहिले काहीँ काम नगर्दैन अब यस्तो बोरिन खोलामै।
हो
गाली गरेर के नि, कहिले काहीँ काम नगर्ने यस्तो बोरिन खोलाकै हो भन्छु कि दाइलाई।
त्यही थियो सती घर मान्छे बोर के
कल जात बिग्रिसक्यो जेसुकै होस् भनेर छोडिदिएको होला क्या।
गाडी हुन्छ होइन कि जब त्यो नसा चढ्यो भने तर यसलाई जस्तै पार्ने जब खाए सब्जी खान गरिदिनु खाने अब पसललाई
बोरी यो के बोरी हो यार? यो पहिला पहिला अर्कै हुन्थ्यो नि, यो त लहरावाला बोरी के।
टर्ने बोरी।
धेरै नटिप,
होइन लैजाने राणा सब त्यो
धेरै लाँदैन।
तर त्यो घटाएर खाना मान्नुहोस्, बोरी मिठो मान्नुहोस्,
मिठो मान्छे भने त कुहिन्छ फेरि। त्यो र स्वर पनि पार्न होइन, फ्रिजमा यो पकाएको फेरि।
गाईलाई दिने गाडी
के लाग्यो यो? कहाँ चार त कुखुरा अटाउँछ रे यहाँ,
अझ आउँछ कि त्यो खुला छैन मर्दैन।
मर्छ र कोलपुर पुग्नुसम्म।
यो लोकल त चाम्रो हुन्छ हौ।
त्यो छेर पनि पारेको छैन अझै।
बनाइदियो हुन्छ। यो माथि भाङ्गा लाने हुन्छ
नि दोकानवाला ठुलो कार्टुन थियो होला, कार्टुन ल्याउँथ्यो
ठुलो त यो
हो।
यो ठुलो त त्यो गाडीमा नअट्लै फेरि
खैले केही छोड्नु भयो कि लैजानु घरमा।
दे त त्यो कार्टुन they ल दे होइन काठ
ए बिचरा पागल भएको छ यार। जितिरहेको छोरी होइन र?
छैन। अर्को घर आउने अनि बाजेलाई पनि लैजाने सँगसँगै। कुर्नु पर्ने मान्छे त पाउँछ त यहाँ। बाजे भनिरहेको छ त। बाजे भन्छ मलाई बजे भनिरहेको छ, बाजे बजे भनिरहेको छ।
तपाईँले भदैनी भन्नुभएको तपाईँलाई बाजे भनेको
बाजे
भरेनी हो, साँच्चै भरेनी हो, कस्तो बाजे भनेर
साइड लाने के झन् साइडमा झन् आएको
न, अहिले बाजे भने त बुढो देखाएर हो कि बा?
पाइ गर्ला।
त्यही त भनेको दिन्छ अहिले आउने चाउ ऊ हेर न।
हिजो आएर हिजो दुइटा चाउचा दिएर पठायो।
अस्ति नै पनि दिएको अस्ति आएर मोल नदिएको फेरि हिजो आयो।
आफ्नो भरेनी हो त यो।
अहिले म फेरि अहिले भगिनी र बाजेर आएको त्यसो गर्न आउँछ।
भदैनीलाई आफ्नो दाइको छोरी हो नि त अब बिचरा
एकदम आफ्नै एकदम
होइन, आफ्नो दाइको छोरी हो नि त हाम्रो। अब के गर्ने,
आफ्नै ऊ हो कि त्यो
अब यस्तो के भन्न सक्यो, अब के गर्नु सकिन्न। अब घर परिवारले त्यस्तो छोरी
के भयो
राम्रो मान्छे पनि चिन्छ पुरै फेरि।
पुरै चिन्ता।
सुरु देखिसक्यो।
जल्दी न भाइ।
भेना अहिले पछाडि ल्याउनु र।
हाई हाई लु हाई भन्नु नि त।
यहाँ छ त, अहिले म निकाल्छु।
मार्क्स छ ल जानु तिनजनाले एकछिन, तिन भाइनाले यता हेर्नु।
दिदी आइसक्यो।
अँध्यारो आइगयो के, उताबाट यता फर्किनु, यताबाट यता फर्किनु। ल हो यसरी ल सँगै।
दिदी
के हो, गीत पनि बुझ्छ अरे।
पछि भात बल्ल गराउनु
भिडियो बनाएको
हर्किया गाडी फोटो छ
भेना
गइसक्यो, सक्यो। के हो
म गाडीमा पठाएर जाने भने म भिडियो देखाएर आउनु ए के भिडियो गाडी मान्छे
गाई के भन्नु, ब्याग गरिदिनु नगरिदिनु?
कति लिने त आइज। ए
बजे आइज यता आइज न।
हामी
एकछिन है, एकछिन क्या।
कसले सिङ्गे खर्च लिएर आएको?
आउँछ।
हाल्नु होइन अलिअलि।
खै त
यो हातमा सामान हो।
खै तपाईँ देखिनु त
कार्टुनमा यहाँ डिक्कीमा राखिदिने होला र चल्ला सायद नआउँदैन र।
भयो पनि
त्यसलाई यता राखिदिनु पर्यो। यहाँ कार्टुन राखौँ कि
कुखुरा कहाँ राख्ने?
हेर कुखुरा कहाँ राख्ने हो?
सबै त्यही हट्छ त सबै।
कुखुरा सिटमा राख्ने के यो कुखुरा
अब त्यसलाई दिनु कि यहाँ राख्छु म।
कसलाई
अन्डा खै अन्डा अन्डा अन्डा
साला आएको, साला बहिनी आएपछि कति खुसी लाग्यो भन भन्नु।
म भनेको त यत्तिको खुसी कहिल्यै लागेको थिएन, जबकि हामी पहिला यो घर नहाल्दै को खुसी भन्दा अहिले लागेर अहिले लागिरहेछ क्या।
साला पनि बुढो भयो अब,
के बुढी भएन यार,
बुढो भयो नि त अब त,
मभन्दा बुढो भयो त अझै।
फेरि पनि त अब बुढो क्याटेगोरीमा आइहाल्यो नि त।
होइन होइन, मैले यस्तो भनेको, मैले तपाईँहरूलाई त्यो नराम्रो या वा केही बोल्नु खोजेको थिइनँ। अहिले जति त्यो दिदीके खुसी भइरहेछ नि, बहुत मजा आइरहेछ म।
त्योभन्दा खुसी तपाईँ हुनुहुन्छ?
अनि के भन्दाखेरि त्यही खुसी हो म। तिमीहरू पहिला हुन त अब त्यो ठ्याक्कै साल साल याद छैन, हामी मजाले
सबै भात जम्मा उठाएर लगेर जानु लाग्छ नि।
अन्डा र कुखुरा अगाडि राख न।
कहाँमा राख्ने हो?
यसलाई कहाँ राख्ने र?
जिउ
है
ल ससलाई मिलाउनु र
जिउ होला नि भेनालाई।
गएछ भने
मम्मी कहाँ गएको फेरि?
के
सिटमा त्यो उमा सामान हो के
यहीँ
यो काखमा राख्ने हो नि त माथि।
उहाँ जाने होइन अरे, उहाँले अर्को गाडीमा हालिदिने अरे।
तिमी जाऊ नि यार, उताबाट बस।
यो कुखुरा राख्ने मैले छेउमा छ न मुलको राख्नु।
ल अब चाहिँ हामी जान लागेको
चल्यो भने चाहिँ चल्छ डब्बिने।
चाहिँ अब गुमीबाट फेरि पुल्चोक जाँदैछौँ।
मैले केही थिएन लग्ने, हरियो फर्सी छ कि त नानीकोमा दुईटा ल्याइछु क्या, यो ल्याइदिएको
सम्झिने
एउटा फर्सी ल्याइदिएको छु। मकै बिहान दिदीलाई बनाउने बनाउनु
चोर आएर
ल लेखर्सम्म पुगेँ, लेखर्सा मिल्दासम्म पुगेँ, मिल्दा पुग्यो।
ए हिजो
अनि यता भर्ली सर्ली पुरा घुम्ने पैदल सुर्खेत जाने बाटो टकाटक बनाएको छ है। अहिले यो पाल्तिर बाटो खराब भएर पुरै बाटो हिँड्दो रहेछ क्या। ए पल्टो फोर लेन बनाउनु छ, त्यही भएर होला। जरे आइपुग्यो अहिले हामी बिजी होटल। यो होटल चाहिँ साडुको होटल हो, घुमी जरेमा जरे बिजी होटल। जरेको पुल,
यहीँबाट आउने त होला।
रामघाट पुल बन्दैछ नि
बनेको छैन, बन्दैछ। अर्को वर्ष चल्छ,
हजुर,
अर्को वर्ष चल्छ होला यहाँबाट।
सुरु हुँदैछ।
मिलाउन लगाउनु खोज्छ।
जरे
चिन्टुसँग बाटो कस्तो खराब भएछ है यहाँ।
त्यो शान्ति खोलासम्म जानु भएको थियो।
रामचौर भन्दा उता मात्र ठिक छ क्या।
ऋषि शर्माको भाइ बलराम शर्मा पढाउने हो कि मलाई।
जरे बजार, जरे बजार पनि अब